फुपू सबैलाई हेलो भनिदिनु यहाँ, हाई गरिदिनु न सबैलाई। यहाँ
कसलाई हाई ए ल ल।
भिडियो बनाएको क्या।
म त गएर बेर बसी धेरै बेर बसिनँ।
ए ल,
उनी चर्चमा जानु बेर छ र फरकै फरकिएको।
ए अँ ए
आलु हो यो।
अँ आलु
यतातिर डेन्जर आलु पाउँछ यसरी थैलोको थैलो।
दुई पाथी गाउँदियो फेर लिइरहेको।
ए गाउँसँग साथीको
अँ।
के देखियो? के रहेछ? किली? अब डर लाग्दैन?
छुनु त डर लाग्छ नि। ए यो भिज्यो भने कम्ता उस हुन्छ, यसको रङ भिज्यो भने कम्ता गाह्रो हुन्छ निकाल्नु। चिलाउँछ उति।
हेलो, अझै यहाँबाट कति लाउँछ?
अब आउनु लाग्यो एकछिन, उ त्यो डिलायो भने एउटा खोल्सा आउँछ पानीको, अनि आउँछ।
अब चाहिँ हामी पुग्ने पुग्ने लागिसक्यो।
माथि जुलानी सास काट्छ। ए अलिक पराती होला।
लगाएर हामी चाहिँ आइसक्यौँ यहाँ मन्दिरमा। हामी मन्दिरभन्दा माथि छौँ। यति बेला चाहिँ यहाँ पूजा त्यति गर्दैन अरे। हामी चाहिँ दर्शन दसैँको बेला भएर हामी चाहिँ दर्शन गर्न मात्रै भनेर आएको।
दसैँको पाखा भएर
अनि यहाँको चाबी चाहिँ त्यहाँहरूसँग छ अरे। अनि त्यहाँ हामी चाबी लिन जान्छौँ, अनि यहाँ तल जान्छौँ, अनि हामी दर्शन गरेर जान्छौँ होइन। यस्तो दामी छ कि सल्लै सल्लाह। त्यहाँ चाहिँ स्कुल, यो चाहिँ हाम्रो गाउँको स्कुल। अनि त्यो त पुरै यस्तो जङ्गल, यस्तो डाँडा काँडा छ। अझै माथि पनि छ कति राम्रो राम्रो ठाउँहरू छ अरे। म त गएको छैन, तर एक दिन जानु छ भनेको कहिल्यै मिस आउँदैन।
पनि देउनन्, मान्छेहरूदेखि डराउँछन्। यसलाई त यति माथि डुलाउँदा घुमाउँदा गर्दा नि डराउँछ
बाख्रा देखेर डराउँछ सियारा, मान्छे देखेर डराउँछ।
मान्छेदेखि डराउँछ हौ, नयाँ मान्छेदेखि।
हामी चाहिँ फुल टिप्दैछौँ। यो त गुरधौली होइन?
खै म त नाम त थाहा छैन,
हो, यसको यो फुलको नाम गुरधौली हो। गुरधौली फुल कति पछि देखेँ हो मैले गुरधौली फुल। ओ my God, यस्तो दामी हो। कति धेरै लाने हो र।
धेरै बढ्दैन, अलिकति भयो हुन्छ।
हामी चाहिँ यसरी फुल टिप्दैछौँ मन्दिरमा लानको लागि, तर फुल चाहिँ उहाँ माथि रहेछ क्या। कति राम्रो देखेको यहाँ देखाइदेऊ न। खुर्सानी कति मजाले फलेको छ नि। ओ my God, खुर्सानी।
ल कहिले आउने?
यो अघि पहेँलो, यो चाहिँ सेतो गुरधौली। ओ my, कस्तो राम्रो देखेको।
ए हामी त पाथी फुल हो नि तिमी।
पाती फुल हाम्रो त्यो गुरधौली।
अँ यस्तो यो पात ठ्याक्कै पाथी फुलको जस्तो हुन्छ नि त, अनि पाथी फुल भन्छौँ हामीले त।
हामी चाहिँ के भन्छ अरे चाबी लिएर मन्दिर जाँदैछौँ। के अरे गर्मी भएर यो स्वेटर खोलेको त जाडो जाडो पो भयो त।
फेरि गाह्रो हुन्छ क्या
यस्तो जाडो छ, यस्तै त बादल हिँडिरहेको छ। यस्तो जाडो ठाउँ मुस्ताङ भन्दा नि कम छैन है हाम्रो गाउँ चाहिँ।
यस्तो मान्छेले मुस्ताङ जान्छ,
अझै मुस्ताङ जाने सल्लाह गरेको, सल्लाह त कहाँ कहाँ जाने पो सल्लाह गरेछौँ गाइस।
हिँड्नै सक्दैन,
तर हामी के हो के मिल्दैन के मिल्दैन यस्तै हुन्छ जहिले।
सक्नु सकिन्न।
कता कता जाने प्लान त गरेको। यो पनि कस्तो राम्रो फुलेको र यो फुल नि राम्रो देखेको। अब खतरा मन्दलीले बोलायो क्या कान्छीलाई, उफ्रिँदै भएको छ त। हामी चाहिँ बाटो जाँदैछौँ। एक गणेश सिद्धको मन्दिर हो रे यो चाहिँ। अनि यो चाहिँ मन्दली गुरु के के मलाई थाहा भएन। कसो गर्ने रे?
कस्तो मजाले बस्नुभएको छ। उहाँ चाहिँ माली देउती। होइन के यसले त हारे देउतीलाई त।
यस्तो गरेको देखेछौ त्यहाँ?
अब चाहिँ हामी दर्शन गर्न लागेको गणेश भगवानको मन्दिर, उता चाहिँ सिद्धथानको मन्दिर, सिद्धथान मन्दिर के भन्छ, थान र मन्दिर एउटै हो है खासमा है।
हजुर।
म कति कन्फ्युज हुन्छ।
यहाँ चाहिँ सबैभन्दा पहिला गणेशलाई पूजा गर्नुपर्छ अरे, अनि मात्रै अरू पूजाहरू चाहिँ गरेको अर्थ हुन्छ अरे भन्छन् है भन्नलाई। अनि अक्षता यहाँ छ दिदी, अक्षता ए यहाँभित्र छ।
ए खै अक्षता त झ्याउ गरेको के कान्छी हेर न, कता भन्नु यता
ऊ जता चढाइ नि हो, एउटै हो।
उस्तो मोमो उस्तो
त्यहीँ चढाइदिनु गाह्रो रहेछ नि।
गरे। कान्छी बजै भन अब। नमस्ते, मलाई धेरै आशीर्वाद दिनुहोस् है भन। हेर त त्यहाँ ढोगेर हेर न। कान्छी बजाएर हेर्नु भयो नि स्याहारलाई त।
कति राम्रो छ कान्छी देउतिनी। मलाई चाहिँ राम्रोसँग भिडियो खिच्न आउँदैन गाइज, दिदीसँग सिक्छु भनेको आउँदै आउँदैन सिक्न, फोटो खिच्न नि आउँदैन राम्रोसँग, भिडियो गर्न नि आउँदैन।
भयो सक्यो हाम्रो चाहिँ पूजा गरेर।
पक यसरी लेखेको छ है।
कान्छी देउटीको थान पुनको छोरी, ए यसरी लेखेको रहेछ।
उता उता नि लेखेको छ।
ए घन्टी। यहाँ चाहिँ मन्दिर, अनि यहाँ के अरे बाख्रा कुखुरा नि गर्छ नि होइन, बाख्रा कुखुरा बाख्राहरू काट्दाखेरि यहाँ आन्द्रा भुँडी सरसफाइ गर्ने यहाँ, अनि टोइलेट, यता स्कुल।
कुखुरा बाख्राहरू काट्छ अनि आन्द्रा भुँडी धुने ठाउँ।
अब चाहिँ हामी जान लागेको घर हो। त्यहाँ माथि चाबी चाहिँ त्यहाँ माथि राख्नुहुन्छ।
दसैँ आएको छ गाइस, उहाँ झारा लाख माछा सफा गर्ने।
यहाँ चाहिँ झारा लागेको छ। यहाँ माथि चाहिँ के अरे चाबी चाहिँ यो त्यहाँ घर राख्नुहुन्छ।
यहाँ चाहिँ
हामी त्यहाँ घर पसेर यताबाट जान्छौँ। यस्तो हुन्छ लेकतिर फुलहरू, यसै झार पनि फुललाई पनि कति राम्रो देख्ने क्या लेकतिर त, यस्तो दामी छ गाइज। अब
माथितिरको खरबारी त्यस्तै हो।
चाहिँ हामी घर फर्केको। अब बाटोतिर फोटो टिकटक बनाउँदै जाने हामी चाहिँ। कस्तो राम्रो गाइज बुकी। अझै माथि त बाक्लो हुन्छ होला है, माथि माथि त यस्तो बाक्लो बुकी।
हुनु सक्ने
ए यो बुकीको फुल, उइ यो त झर्दैन हाम्रो लुगामा। ओए लुगामा टाँसिँदो रहेछ।
झर्छ तर जान्छ, कोप्दैन कोप्दैन करे
जतन गरेर चाहिँ भिडियो खिच्नु पऱ्यो। हामी चाहिँ यहाँ फोटो भिडियो सुट भइरहेको छ हाम्रो यति बेला।
फोटो खिच्दा
यहाँ चाहिँ थोरै बुकी रहेछ। अलि माथितिर लेकतिर गएको भए कति धेरै बुकीहरू भेटिन्थ्यो होला।
यति एउटा फोटो खिच्छ। हेलो गाइज, देख्न सक्नुहुन्छ, केही बोल्नै पर्दैन है, देखाए हुन्छ।
यहाँ कस्तो भएको छ भनेर यहाँ सबै यहाँदेखि उहाँ उता यो सबै।
ऊ यता यता नि छ, माथि नि छ।
र यहाँको घरधनी को हुनुहुन्छ नरिसाउनु होला यदि भिडियो देख्नुभयो।
घर धनी होइन, यो खरको धनी, यो बारीको धनी।
ए घरधनी रे क्या, खरबारीको धनी नरिसाउनु होला है त।
खरबारीको धनी, खरबारीको धनी नरिसाउनु है।
हामी चाहिँ गएँ, केही त छोडे छैन नि।
पर्दैन क्या।
यहाँ बस्यो
हामी बसेको अझै ठुस्स बसेको। गाइस, हामी चाहिँ घरतिर आइसक्यौँ। हामी घरभन्दा माथि छौँ। अनि यहाँ चाहिँ नेट छ क्या, अनि यहाँ भिडियो अपलोड गरौँ भनेर यहाँ एकछिन बसिरहेको छौँ। जता जता नेट छ उतै उतै दौडिने हामी चाहिँ। हाम्रो चाहिँ अहिले आउँदैछ, त्यसले कतिको काम गर्छ अब। कान्छी तिमीलाई ओ कति ठुलो छ, कति छ त तिमीलाई त अलिकति चाहिँ। ल गाइस, यति बेला 12 बजेको छ अनि यति चर्को घाम पनि लागेको छ, भोक नि लागेको छ। हामी चाहिँ यहाँ भिडियो अपलोड गरेर घर जान्छौँ। आजको भिडियो चाहिँ यति नै। सबैजनाले हेरेर साथ दिनुभएकोमा धन्यवाद। Bye bye. हजुर
आउनु कहिले
बा कहिले कहिले।
पास ल्याउनु आउनु।